बेलुवा येल्लो खाइलियो न अझ हुच्याएर अब छल बोलाउन खोज्छ निसेले तिन गएको भयो।
बाटी टर्चो लगाइकन खान्छु म भात। क्या त झिगा रिग्दा
हमारो झिगा त कोही कोही छन् काहीँ भए
यो भात कुलो सफा भइहाल्छ भने
बाख्रा खाक्रा अरूभन्दा भेडो ठिक हो। भेडा मासु मिठो हुन्छ।
झोल भात भयो नि।
भात कुलो सफा भइहाल्छ।
झुल खेलिरहेछ।
खाना पकाउँदैन गर्ने खाइले
राम्रोसँग मासु पकायो।
मैले त भौती अझ र्याली जाला खोज्छ यो हाट भएन नि फिड्का मात्रै। भोजिन पान राखिदियो।
हुन्छ।
तल्ती स्याउका रुखा भियाबाट स्याउ पनि टडिक्या जहाँ कहाँ आउँदै ती खाने गर्दा टडिक्यो जात काहीँ पाउँदैन न्यान।
उद्धार भयो क्या यही पति के
स्याउ हकी गरे अहिले अब स्याउ खान धौ भइसक्यो। अब अस्ति फलाफल भयो, अब स्याउ घर घर उ गरिले स्याउ भइहाल्यो, अन्त बेचिले। अझै 10-12 पुग्न 10-12 दिन मनाउन पाउने यिन घरबाट पाउन पछि त
5-6 दिन हकिरले खान्थ्यो टडी त्यो स्याउ नटिप्यापछि। खासम झोल हालिदिउँ है क्या,
छ
टटी भई बुढा बुढा पनि लट्काएर टटी देख्या जुन मिठो मान्न पाकी अझ मान्न।
झोल सपारी खाऊ हालिदिउँ है क्या, चम्चन खाऊ मुईको भेडा झोल सफा हुन्छ।
छ छ छ छ भइगयो
खाऊ खाऊ झोल मजाले खाऊ।
अहिले भइजाला हो भयो भयो।
मासु पनि सफा गरी खाऊ, चन्चन प्याउ झोल भेडा झोल गतिलो हुन्छ।